अब आज साहेबदेखि नमस्कार। अब आज चाहिँ हामी छोरी ज्वाइँसँग चाहिँ नातिनी छ, मिसुम पनि छ यहाँ, अनि सँगै छौँ हामी।
यता छ।
अनि हामी चाहिँ आज दार्जिलिङ टाउन जाँदैछौँ। आज हामीलाई चाहिँ यात्रामा उहाँ हाम्रो मोछाले, मेरो छोरीले, मिसुमले विकेन्डमा चाहिँ आज डुलाउनु लाँदै हुनुहुन्छ। हाम्रो मोछाले अलिक गाडी चलाउँदै हुनुहुन्छ। र अब तपाईँहरूलाई चाहिँ मैले यहाँबाट चाहिँ पहिला सुरुमा चाहिँ
तपाईँको भ्लगमा हामी स्वागत छौँ है साइबन्द।
साहेबन्दगी। ल अब यहाँनिर चाहिँ हामी दार्जिलिङ टाउनतिर जाँदै गरेको बाटो हो। यो बाटोमा चाहिँ हामी अब सबैजना गइरहेछौँ र हाम्रो मोछा हुनुहुन्छ यहाँनिर, उहाँलाई धेरै धेरै धन्यवाद, स्वागत छ। र हाम्रो छोरी, मेरो छोरी छ अस्मिता, नातिनी छ, अनि मेरो विशेष हाम्रो धनिका माइसाब हुनुहुन्छ।
कति मजाको कभर बनाएको रहेछ त।
र आज हामी चाहिँ
मेरो आमा सानो आमा खै, सानो आमा खै,
बाटो चाहिँ साह्रो राम्रो नि, यहाँको रुखहरू दुईपट्टि हुन्छ, कति सुन्दर हुन्छ।
सानो आमाको आमाको आमा
अब दुईपट्टि रुखहरू रोपेर बाटोहरू मजाको, खालि वान वे मात्रै छ, जहाँ जानु पऱ्यो भने पनि मजा मजाको छ।
रुख चाहिँ खायो। अघि
दार्जिलिङ चाहिँ हामी घुमिरहेछौँ, घुम्दै गाडी पार्क गरिराख्यौँ। गाडी पार्क गरेर चाहिँ हामी दार्जिलिङ टाउन ठुलो टाउन छ। आज चाहिँ विकेन्ड भएकोले गर्दाखेरि यहाँ पार्कहरू छ, मान्छेहरू बस्ने, मान्छेहरू बस्ने पार्कहरू छ।
सुन चाहिँ अहिले पैसा मात्रै
बस्ने ठाउँहरू छ, पुरानो पुरानो घरहरू छ, शैलीको पुरानो घरहरू। यहाँको बिचबिचमा फुलहरू रोपेको हुन्छ। र मान्छेहरू आएर यसरी बाहिर बसेर खाने गर्छ, बाहिर बस्छ। आज चाहिँ अब विकेन्ड, आज चाहिँ अब हप्तामा शनिबार आइतबारको चाहिँ भिड छुट्टी हुन्छ। त्यसमा चाहिँ उनीहरूको इन्जोय गर्ने समय पनि हो, एकदम भेटघाट गर्ने मजाले मान्छेहरू घुमिरहेको हुन्छ। कोही यसरी सहारा बेगरको मान्छेहरू पनि एक्लै हिँडिरहेको हुन्छ, बुढाबुढीहरू कसैसँग पनि उयो हुँदैन। अब यो घरहरू पुरानो पुरानो मोडलको घरहरू छ। यसरी हिँड्दा हिँड्दै राम्रो
अब उता लानुपर्छ होला। अब क्याफेमा चाहिँ कफीहरू खाऊँ होइन, अनि त्यसपछि उयो मैले त्यो देखेको सेल्स बोयले कि
हाम्रो आज यहाँनिर चाहिँ रमाइलो हिँडिरहेको छौँ।
के अरे यही बाटोमा क्या।
पुरानो पुरानो घरहरू छ दार्जिलिङ टाउन। यो चाहिँ यो हेर दार्जिलिङ टाउन हो, यो महल यो धेरै पुरानो, 200-250 वर्ष पुरानो घरहरू हुन्छ। यो चाहिँ यहाँनिर दार्जिलिङ टाउन लेखेको छ। दार्जिलिङ टाउन बन्द पो भएन। यता जाउँ न, जाउँ यता जाउँ न।
हेलो साई बन्दगी, welcome back to पापाको च्यानल। हामी चाहिँ आज डार्लिङटन घुम्दैछौँ पापा आमासँग।
घुम्दैछ
साइबन्दगी।
ल welcome.
पापाको भिडियोलाई प्लिज लाइक सब्सक्राइब गरिदिनु होला, धेरै सेयर गरिदिनु होला।
आज हामी छोरी ज्वाइँ नातिनीसँग घुमिरहेका छौँ।
पापाको चाहिँ भिडियो युकेमा हुँदाखेरि मात्रै नआउनु परोस्, अरू भण्डारा चौकाहरू गरेको पनि लाउँदा हुने आउनु पर्यो भनिदिनु होला भ्युवर्सहरू।
ल अब ल गाइस हेर्नुहोस् है,
यता बस्नु, फोटो राम्रो आउँछ होला।
यसो डार्लिङटनको बारेमा रिसर्च गरेको भए त अब भन्नु पनि मिल्थ्यो होला।
अझै आउँछ हिल्दो नि।
खासै केही रिसर्च गरिएको छैन।
यता बस्नु पापा आमाको।
गर्दाखेरि मेन सेन्टर चाहिँ यही हो है डार्लिङटनको।
यही रहेछ डार्लिङटनको मेन सेन्टर चाहिँ यही रहेछ। अब यो ब्याङ्क रहेछ, धेरै पुरानो घरहरू यस्तै छ, एकदम पुरानो पुरानो घरहरू छ। हामी चाहिँ अहिले अब यो सपिङ मलभित्र छौँ। अहिले हामी चाहिँ अब यो सब्जीहरू किन्ने भनेर भनिरहेको छ। यहाँ फुलहरूको बिउहरू पाउँछ, यो छ फुलहरू।
ए राम्रै रहेछ।
अनि यो
आमालाई
पापाको हाफ ज्याकेट, आमाको यसो भेस्ट, एउटा भेस्ट छ ज्याकेट।
हाफ ज्याकेट ए नकिनेको भए पनि हुने नि, तर फुलको बिउहरू कस्तो दामी दामी फुलहरू छ, ग्रिनहरू।
आउनु बाई बाई।
आउनुहोस् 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 आउनुहोस्। मेरो नातिनी पनि सपिङ गर्नु हिँडेछ, मिसुम पनि। यसरी फुलहरू सजाएको छ, के छ हाम्रो
खोइ त ला
टोपी
कहाँ झार्यो?
के हो
खोइ त चप्पल यहाँ
के ए हेरौँ न पर।
कहाँ झार्यो?
चप्पल त छैन रहेछ त। अघि कुन बाटो आउनुभयो?
कहाँ झार्यो?
चप्पल नानीको फुलहरू छ, यो फुलको बिउहरू छ। हामी घुम्दै जाँदैछौँ हाम्रो नानीसँग। उसले चप्पल झारेछ, चप्पल झारेछ, चप्पल झालेछ। सपिङ गर्दाखेरि यहाँ चाहिँ यस्तो छ। अघि हामीले खोलेको ठाउँतिर होला कि। डार्लिङटनको टावर छ, यो चाहिँ अब ब्रिक्सटन टावर पर्छ। मेरो नातिनीले परेवालाई समात्न खोजिरहेछ, हिँड्दैछ। एउटा परेवालाई खेदाएर गएछ उसले।
टोम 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 टोम। यो दार्जिलिङ टाउनको टाउन हो।
अनि अघि नै पठायौँ नि बुढा, हो के अरे त्यो आदि शब्द।
यहाँनिर अनि पुरा राउन्ड लागेको छ यहाँनिर ठुलो टाउनहरू चाहिँ। क्या हो त्यो बोर्डमा कस्तो दामी बनाएको छ ल सानो जग्गामा। अब हामी टी सपतिर हामी पस्दैछौँ। कफी, लाटे एन्ड कफी। ओइ ल अब आजको हाम्रो दार्जिलिङ टाउन घुमेर यसो फर्किने क्रमको बाटोमा हो। अब अहिले अब हामी घर जाँदैछौँ।
डार्लिङटन भनेपछि मेरो नाति नआउने भने सम्झना है।
दार्जिलिङ टाउन सम्झना आउँछ अरे हाम्रो धनीका मान्छेहरूलाई, उसको नाति जन्मेको। अनि अब अहिले चाहिँ हामी मोचा, हाम्रो अस्मिता अनि नातिनी, हामी धनीका हामी चाहिँ घुमाउन ल्याउनु भएको थियो यो विकेन्डमा। अनि घुमिवरी सपिङ गरेर दुई झोला सामान बोकेर फर्किँदैछौँ। अब फर्किने क्रम हो, अब घरतिर लाग्दैछौँ। घर भनेको चाहिँ हाम्रो अमिरको घरतिर हो। अहिले चाहिँ बुहारी र अमिर चाहिँ नानीसँग बसिरहेछ, सायद उनीहरू पनि भोक लागिसक्यो होला। अब हामी जाँदैछौँ। सबैलाई बाई बाई, बिदा।